यो देश चाहिँ बनिरहेको छ, यो देश बन्छ भनेर कुरा गर्दाखेरि धेरैजना मसँग रिसाएको भेटेँ मैले। अचम्म लाग्छ मलाई। देश बनिरहेछ भन्दाखेरि रिसाउने, आफ्नै देशमा काम गर्न है केटा हो भन्दाखेरि रिसाउने। तिमीहरूलाई देश डुब्या छको कथा मात्र सुन्न मनपर्छ हो, देशमा अवसर छको कथा सुन्न मन पर्दैन हो। अचम्म लाग्छ। नाटक गरेर हुन्छ? हामी यहाँ गर्मीमा घाममा यसरी काम गर्छौँ विदेशमा, आइज न यहाँ नेपालमा काम गर्न, अवसर खोज त भाइ। देश परिवर्तन गर्न सक्ने, जिल्ला परिवर्तन गर्न नसक्ने? आफ्नो जिल्लामा काम भेटेन भने चाहिँ अर्को देशै गइदिने, अर्को जिल्ला जाने। जिल्ला जिल्लामा अवसर छ। हरेक जिल्लाको चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ महत्त्व छ। टुरिज्म सेक्टरमा जति काम पाइन्छ, भारी बोक्न तयार हुनु पर्यो। यहाँ चाहिँ नि भारी बोक्ने काम भने उता चाहिँ भारी बोक्नुपर्छ हामीले भनेर दुःख बिसाएर हुन्छ। म मान्छु कतिजना बाध्यताले जानुभएको छ, तर उहाँहरूले पनि आँट्ने हो भने यहाँ पुग्छ। एउटा क्वेसन सोध्छु नत्र, विगत 10 वर्षमा यो देशमा खान नपाएर मान्छे मरे भनेर कतिजना सुन्नु भएको छ? खानै नपाएर गरिबीको कारणले बिजोक भएर मरे भन्ने स्थिति कतिजना सुन्नु भएको छ? फेरि उपचार गर्न नपाएर पैसाको कारणले बित्नु भए चाहिँ मैले पनि सुनेको छु, त्यसमा मलाई पनि दुःख लाग्छ। तर खान नपाएर मऱ्यो भन्ने चाहिँ कतिजना सुन्नु भएको छ?